अनि लाइभ पनि आएको थिइनँ, म त सुतिरहेको, भर्खर टोइलेट गरेर भर्खर आएर अब सुत्नु पऱ्यो भनेर सोच्दै थिएँ, कल आउँछ मेसेन्जरमा साथीको होइन। अनि आउँछ त के भयो कि आज कहाँबाट सम्झिस् भनेर भने, सुतिस् भन्दा म सुतिसकेको नि त, लाइभमा जान एकचोटि टिकटक लाइभमा जान, किन म लाइभमा जानु फोकटमा भनेर भनेको, ए लाइभ जा भन्नु आएछ भनेर भन्नु भनेपछि लाइभ हेर्ने एकचोटि भन्दा कसको भनेर भनेको थिएँ मैले होइन। तेरो मान्छेको पहिलाको भनेर जाँदा मेरो मान्छे किन म जानु, म सबमा ब्लक गरेको छु मैले त भनेर भनेको छोडेँ। ब्लक पख तेरो देखाइन्छ भने मलाई भिडियो बनाउँछ। हे बाबा, म त छक्क परेँ, के के बोले होला जस्तो लाग्यो। तर मैले त्यो कुराको विषयमा लाइभ पनि आएको होइन, तर अब कति कुरा मन दुख्यो, जुन व्यक्तिले माया गर्ने मात्र माया होइन, मैले नगरेको कुनै समय टाइट पनि गरेको, किन भन्दा जो मान्छेसँग पहिला थियो रिलेसनमा थियो, म पनि भएको मान्छे हो, त्यसमा त्यो मान्छे जस्तो म बनाउन चाहदिनँ नि त भन्ने कुरा चाहिँ मेरो धारणामा थियो, मेरो मनमा पनि थियो क्या, यस्तो नगर है, यस्तो नजा है, यस्तोमा नजा, यस्तो नगर, यो गलत हो बाटो, यो सही हो भने बार बार सम्झाएको चिजहरू हो क्या मैले। अब हुन त उसलाई बानी परेको चिज होला त्यस्तो, अब जाने रमाइलो गर्ने, तर त्यो हर कुरा रमाइलो हुँदैन नि त, फ्यामिली अनुसार बुझ्नु पऱ्यो नि त। अब यो व्यक्तिलाई यसको फ्यामिली अनुसार बुझ्नु पऱ्यो भने कुनै पनि छोरी र कुनै पनि बुहारी दोस्रो मान्छेको घरमा जाँदा मात्र प्राप्त उसलाई थाहा हुन्छ क्या। भोलि गएर मेरो बहिनी पनि भोलि गएर मैले सही संस्कार सही सदुपयोग होइन दिन सकिनँ भने, र मैले मात्र होइन मेरो बाबुआमाले मेरो दाजुभाइले दिन सकेन भने भोलि गएर दोस्रो व्यक्तिको घर जाने जा त छोरी मान्छे भन्नु है, भोलि गएर प्रश्न उठाउन सक्छ क्या, ए तेरो छोरीलाई के सिकाइस्, तैँले के गरिस्, त्योसम्म मैले सिकाएको थिइनँ। हो उसको आमा समयमै बितेको मान्छे हो, उसले संस्कार पाएन होला, को मान्छे कसरी बोल्ने तरिका थाहा भएन होला भन्ने मैले चाहिँ मनमा सोचेँ क्या। संस्कार सिकेन, बोल्ने तमिज सिकेन, तुच्छ व्यवहार कसलाई कसरी बोल्ने, कसलाई कस्तोसँग जवाब दिने त्यो सिकेन होला। त्यो त मैले सिकाउनु खोजेको र रुल्समा ल्याउनु खोजेको थिएँ क्या, तर मैले बोलेको कुरा बढी भयो, मैले भनेको शब्दहरू उसलाई पचेन। भनेपछि त हर कुरा सिकाउँदा सिकाउँदै चाहिँ म चाहिँ अब सक्दिनँ है, म चाहिँ भागेँ है भनेर म पछि लागेको हो, म चाहिँ पछि हटेको, भागेको भन्दा पनि पछि हटेको।
भयो अब छोडिदिनु। ए अब त्यो दुनियाँ त्यो कुरा बितिसकेको कुराहरू गरेर पनि यहाँनिर कतिपय मान्छेहरू के कुरा गरेर चाहिँ के कुरा गरेर कुरा काटौँ भनेर सुनिरहेको जस्तो सुन्ने मान्छेहरूले भयो छोडिदिनु जस्तो जे गर्छन् चुप लागि बस्नु, चुप लागि बोल्दै नबोल्ने, त्यसको बारेमा बोल्दै नबोल्ने, जसले जस्तो भने पनि चुप लागि सुनेरै पचाउने हो क्या।
अब सुने पनि होइन, सुन्नु त मैले धेरै सुनेँ क्या, फाल्टो व्यक्तिको सुनेँ क्या, फाल्टो व्यक्तिहरूले भन्छ तँ यस्तो तँ उस्तो भन्दा मैले त अघि दिउँसो लाइभमा आउँदा मलाई कति नराम्रो मान्छेले म हाँसेर कुरा काटिरहेको थिएँ नि त। तर जुन मेरो साथीले नि लाइभ रेकर्ड गरेको त्यो मान्छे हो क्या, लाइभ रेकर्ड मलाई स्क्रिन के अरे रेकर्ड गरेर मलाई पठायो नि, यति मन दुख्यो कि माया गर्ने मात्र माया हो र, छोटो पछि के माया होइन र, के त्यो व्यक्तिलाई त्यो मान्छेलाई नराम्रो बनाउनै पर्छ र भन्ने क्वेसन मलाई जाग्यो क्या मनमा।
के गर्नु हौ?
छक्क पर्छु क्या म त, होइन गर्नु नगरिकन गरे हो, मेरो अस्तित्व मेरो इज्जतलाई ढालिदिएको नढालिकन अझै पनि ढाल्ने भन्ने मलाई चाहिँ क्वेसन उठ्यो क्या मेरो मनमा चाहिँ, अझै पनि गर्ने कतिसम्म पेल्ने हो, मलाई पेलिराखौँ जस्तो लाग्छ क्या मलाई।
चित्त बुझेको छैन होला नि त।
पेलिराखौँ
जतिखेर अब जतिखेर चित्त बुझ्छ अब चाहिँ नभनौँ होला, जतिखेर सकेको छैन होला कि अब भन्ने कुराहरू
होइन नभन्ने होइन, नभन्ने कुराहरू छ भने ल त्यस्तै चित्त बुझेको छैन भने प्राइभेटमा कल गरोस् न, मलाई कल गरेर भन्नुहोस् यस्तो छ है त्यो यस्तो, ल ठिक छ मबाट गल्ती भएछ ल ठिकै छ भनेर म आफै आफ्नो तरिकाले भन्थेँ होला नि।
जतिखेर सकिन्छ अनि।
अनि के समाजसँग ल मान्छेलाई एउटा व्यक्तिलाई नराम्रो बनाएर चाहिँ पाउने उसले के, उसको एउटा छोरी मान्छे भएर उसले आफ्नो इज्जत सम्झिने के सम्झिने हो मलाई जस्तो लाग्छ क्या। मसँग यस्तो रिलेसनमा बस्यो, मलाई यस्तो बर्बाद बनायो उस्तो के मैले के म रिलेसनमा बस्दा र र ऊ पनि मसँग मन मिलेर त रिलेसन बस्छ। रिलेसन बिग्रिन्छ चाहिँ मलाई बर्बाद बनाएन, म खुसी छु, म आनन्द छु। अनि रिलेसन जब बर्बाद के अरे जब टुट्यो अनि मलाई बर्बाद बनाए यस्तो गरेर के दोषी ठहर्याउनु, त्यो चाहिँ गलत हो। मलाई चाहिँ गलत लाग्छ है त्यो कुरा चाहिँ।
गलत गलत गलतलाई गलत, सहीलाई सही, आफूले आफूलाई सही मान्नुपर्छ। दुनियाँले गलत बनाउँदैमा गलत हुँदैन।
होइन, दुनियाँले भन्दा नि अरू अरू मान्छेले भन्दा त मलाई खासै मतलब थिएन। जुन व्यक्तिले नि होइन, जुन मान्छे व्यक्तिले यति धेरै माया पनि देखायो।
जुन व्यक्तिले त भन्ने नै हो के, त्यो मान्छेले त भन्ने कामै हो, भन्छ कि भाइ। किनभने अब के भन्नु।
अब म चाहिँ एउटा क्वेसन गर्न चाहन्छु क्या त्यो व्यक्ति मान्छेलाई, अब कति छ मेरो भन्न, मलाई नराम्रो बनाउनु बाँकी कति छ अझै, बरु महिना डेट दिन तोकिदिँदा राम्रो हुन्थ्यो होला। यति दिनसम्म भन्छ म चुप अनि चुप्प लाग्छु भनौँ भने त सक्यो नि त, सुनिरहन्छु नि त। विचार कुराहरू क्या मलाई चाहिँ नो वे, मलाई मन पर्दैन तपाईँ यस्तो उपद्र व्यवहार, तपाईँ यस्तो
आया। अब
यो गन्दा गन्दा बात चाहिँ मलाई नै गर्न आउँदैन है, र म गर्दिनँ पनि। हुन त पुलिसलाई कसले राम्रो भनेको छ साला डन्टे पुलिस, साला यस्तो मार्ने पुलिस यता भनेको छन् होइन। एकचोटि सम्झिनुहोस् न, म एकचोटि भनिदिन्छु जे
भन्नेले भन्दै गर्छ, यस्तो हो कि भन्नेले भन्दै गर्छन्, अगाडि बढ्ने बढ्दै गर्छन्।
म एउटा भन्छु क्या, म चाहिँ एउटा भन्छु क्या, एउटा त्यो जेनजी आन्दोलनमा केसम्म भयो भन्दा त्यही पुलिस नराम्रो भयो, त्यही पुलिसलाई खोला खोलामा ढुङ्गा हानी हानी खटाइयो, मारियो पनि, कति पुलिसहरू मरियो पनि।
उम्,
तर शान्ति सुव्यवस्था अमन चयन गर्नु नगर्दाखेरि त्यही मान्छे घरमा जेनजी आन्दोलनमा हुँदाखेरि नि नाना काठमाडौँमा, म काठमाडौँ कार्यरत थिएँ, त्यही व्यक्ति मलाई अझै याद छ क्या, जेनजी आन्दोलन खटिँदाखेरि त्यही व्यक्ति पनि थियो क्या ढुङ्गा हान्ने पुलिसलाई। तर त्यही व्यक्तिले चाहिँ पुलिस किन आफ्नो घरमा बसेन, आफ्नो अफिसमा बसेन भन्दै रिपोर्ट गर्न आएको थियो क्या। जेनजी आन्दोलनमा जनतालाई घाटा भएको, सरकारलाई त घाटा भयो भयो, सरकारको घाटा भनेको जनताकै घाटा हुनु, जनताको कर यो के अरे कर सर यताउता उठाएर त सरकार बन्ने कुरो हो, सरकारको भवनहरू भन्ने हो, सरकार भन्ने। तर त्यही जनता पनि मैले देखिरहेको थिएँ क्या त्यो मान्छेलाई काठमाडौँमा कार्यरत हुँदा नि,
उम्,
त्यही मान्छे आएको थिए पनि क्या, यस्तो भयो उस्तो भयो, चोरी डकैती सबभन्दा धेरै जनतालाई क्षति भयो, सरकारको खर्च भन्छ नि, तर त्यही जनताबाट उठाएको त करहरूले बनेको भवनहरू, निर्माणहरू, पोसाकहरू हामीले त्यही जनताबाट लिएको कुराहरू हो नि त।
उम्।
अनि जबसम्म पुलिससँग युनिफर्म भएन भने, पुलिससँग कुनै पनि कानुनी रूपमा लेख्ने कागजात जट पनि नभएपछि कहाँबाट प्राप्त गर्ने त? जनताबाटै प्राप्त, जनता करबाटै प्राप्त गर्ने हो नि त त्यो चिजहरू, त्यही चिजहरूले क्या। अनि त्यतिखेर चाहिँ मान्छेहरू निवेदन लेख्न आउनु, निवेदन लेखेर दिएर प्रोटेस्ट गर्दाखेरि हामीसँग निवेदन लेख्न कम्प्युटरमा टाइप गरेर हामीले त ऊ गर्ने हो नि त, मुद्दा दर्ता गर्ने, केसहरू फाइलिङ गर्ने हो नि त। कम्प्युटरै जलाएर नष्ट गर्दैछ त्यही व्यक्तिहरूले, त्यही व्यक्ति सबै जनतालाई पनि भन्दिनँ, कति प्रायः चाहिँ पुलिसलाई ऊ रोकचेक गर्नु पनि आउनु भएको थियो है। सबै त्यही व्यक्तिबाट लिने चिज। अनि त्यही व्यक्तिले रिपोर्ट आएपछि हामीले के गर्ने त, त्यही होइन। जबसम्म सीमित भवन निर्मित हुँदैन, जबसम्म सीमित तरिकाले आफ्नो भवन चल्दैन र सीमित तरिकाले हामी जनतालाई सुरक्षा दिन सकिँदैन, तबसम्म हामी प्रहरी चाहिँ क्लोजै भएर बसियो क्या जेनजी आन्दोलनमा। तर सबभन्दा क्षति चाहिँ के रहनु र पनि गाडी, हाम्रो अफिसको गाडीहरू जलाइयो यताउता, पीडा त धेरै छ नि। सुरुमा म पब्लिक हुँदा पनि म भन्थेँ क्या, ए उनीहरू पुलिसले राति हिँड्नु कुट्छ पिट्छ, तर वास्तवमा के रहेछ नि त, म आफै प्रहरीलाई आएपछि सत्यता बुझेँ क्या। राति हिँड्नु भने चोरी डकैती फैलिन्छ, भोलि गएर अर्कोले गरेको चोरीको दोष पनि आफूमा ठहरिन्छ भन्ने कुरामा चाहिँ बठ्याइ चाहिँ हुनुपर्छ र बाटो चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई।
त्यस्तै हो भाइ, अरूको कुरा सुनेर अब सुत्ने बेला भइसक्यो। दुनियाँको कुरा सुनेर यहाँनिर दुनियाँले त जे पनि भन्छन् नि।
होइन, दुनियाँले भनेको कुरामा कुनै पनि मतलब थिएन क्या। जुन व्यक्तिले भनेको मलाई साथीले मेसेन्जरमा तत्काल स्क्रिन सेयर गरेर पठाइदियो क्या, छक्क पऱ्यो क्या, म आफै छक्क परेँ क्या।
भन्नेले
त्यो जुन त्यो व्यक्ति
खुसी भएर त्यस्तो मान्छेको अगाडि खुसी भएर झन् अगाडि देखाउनु पर्छ।
मलाई के समय रेकर्ड गरेर पठाइदिनु त, हेल्पिङ हस्पिटल गएको यताउता भन्दै त्यतिखेर रिलेसनमा सम्बन्धमा पनि थिएँ म। हेल्पिङ हस्पिटल जाँदाखेरि म दुनियाँ केटीसँग सुतेँ अरे क्या, जब कि म ड्युटीमा भर्खर आएको थिएँ क्या। फोन गरेर फेरि मलाई दुनियाँ नाना म रिलेसन मैले मेरो मान्छे हो है भनिकन म चाहिँ अर्को केटीसँग सुतेँ अरे क्या। को फेरि फोन? अनि के नाना? सुतेकै उठेको अब 12 बज्न आँटेपछि सुत्नु पाएको।
सुतेको म।
ए नि अनि कोही अर्को?
एक निन्द्रा सुतेर अन्त बिउजेर यतातिर हेरेको लाइभमा रहेछ नि आएको।
ए म पनि अघि ड्युटीमा थिएँ नि, तपाईँलाई कल गर्दा म ड्युटीमा थिएँ। ड्युटीबाट आउनु बित्तिकै म पनि एकछिन एक्सर्साइज गरेँ, फिजिकल फिटनेसतिर लागेँ। एक्सर्साइज गरेर एक निन्द्रा सुतेको थिएँ, उठेर होला निन्द्रा साँझ साँझ लागेको पनि छैन।